तपाईँहरूको एउटा सपोर्टले, एउटा सब्सक्राइबले, एउटा भ्युजले, एउटा कमेन्टले चाहिँ मेरो हौसला एकदम धेरै बढ्नेछ। अनि म जस्तो सानो युट्युबरलाई चाहिँ एउटा कमेन्टले पनि अनि एउटा सब्सक्राइब बढ्दा पनि, एउटा भ्युज बढ्दा पनि एकदम धेरै हौसला मिल्छ। अब हेर्ने, अब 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 कराउँछ है, अब कराउँछ है बुढो मान्छे। ह गर्नु त, ह ठुलो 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 ह गर, ह पो गर्छ त सिँढीले त। मेरो छोरी चाहिँ ठुलो डोको बोकेर जाँदैछ काममा, छिटो हिँड है। हेलो गुड मर्निङ टासिदिले नमस्ते, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि मेरो छोरी चाहिँ आमाम खाँदैछ यहाँनिर, रिन्ची चाहिँ। अनि यहाँ म चाहिँ कान्छी छोरीसँग यहाँनिर छु। मेरो कान्छी छोरी चाहिँ बिहानभरि पनि सुतेको छैन आज चाहिँ। अरू बेला चाहिँ बिहानभरि नै सुत्छ, आज चाहिँ के भयो सुतेन। अनि आज पनि त्यही हो, घरमै मेरो काममा छु, मेरो ड्युटीमा छु। अनि आज पनि अहिले चाहिँ म भात तुन सबै बनाएर चाहिँ रेडी सेडी गरिसकेपछि चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। हा सो है बुरुम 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 यसो तर्सिन्छ पो त। अनि साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यस पछाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्दैमा त तपाईँहरूको केही पनि जाँदैन, यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने ठुलो धर्म हुनेछ।
Mummy, mummy, mummy,
अनि त्यही हो साथीहरू, अनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आज पनि म दिनमा के के गर्छु यसो नानी पर कुखुरा खेदा त जा त, के के गर्छु तपाईँहरूलाई म सबै थोक देखाउने छु। सबै थोक भन्दा पनि अब जति भ्यायो त्यति छोटो छोटो क्लिपहरू बनाएर तपाईँहरूको माझमा चाहिँ म चाहिँ हात पनि गल्यो, तपाईँहरूको माझमा म राख्नेछु। यसो माया पनि देखाइदिनु होला, म तपाईँहरूलाई बिन्ती गर्छु। तपाईँहरूको एउटा सपोर्टले, एउटा सब्सक्राइबले, एउटा भ्युजले, एउटा कमेन्टले चाहिँ मेरो हौसला एकदम धेरै बढ्नेछ। अनि म जस्तो सानो युट्युबरलाई चाहिँ एउटा कमेन्टले पनि अनि एउटा सब्सक्राइब बढ्दा पनि, एउटा भ्युज बढ्दा पनि एकदम धेरै हौसला मिल्छ। त्यसले गर्दाखेरि तपाईँहरूको हौसलाको म अपेक्षा गर्छु, आशा गर्छु। त्यही हो साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है त। मेरो छोरी चाहिँ ठुलो डोको बोकेर जाँदैछ काममा, छिटो हिँड है। मान्छे जत्रो डोको छ मेरो छोरीको चाहिँ। जाने
मम्मी
औ
मेरो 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 गुगु
अँ
तिमीले लगेको छ कि म त लट्ठीले कुटिदिन्छु कि।
लट्ठीले कुट्दिने कसलाई हौ? सुनुलाई। यता हिँड, यता यता, रोटै रोट। डोकोमा के हाल्ने नानी? डोकोमा के हाल्ने? अँ घाँस। कसले काट्छ हौ?
मैले।
आफै काट्ने? अब्बुई मेरो छोरी त खतरा पो छ त हौ।
मम्मी धेरै काट्नु ल पछि हामी माथि
अँ गल्यो ल हौ, छिटो बोक्न जाउँ। रिसायो मेरो छोरी, रिसायो। कसले हो? आफै होइन? अनि आफै गर्छ त अनि। खै लौ म निकाल, कम्तीको छैन नि ह। त्यो चाहिँ साथीहरू गहुँ टिप्नु आएको छु म चाहिँ नानीहरूसँग। अनि ठुलो नानी चाहिँ कता खेल्नु गयो साथीहरूसँग। अनि सानो चाहिँ यहाँ बल्ल बल्ल कोक्रोमा सुताएँ। यहाँ डोको पनि छोडिराखेर गएछ फुच्चीले। नानी चाहिँ बल्ल बल्ल सुताएँ। नानी नसुतेर बस्दा बस्दा मेरो कामै पानी पर्नु आँटिसक्यो।
भिडियो नि बनाइनँ। बच्चासँग काम गर्नु गाह्रो हुन्छ साथी। अघि यति टिपेर अनि नानी रुएर नानीसँग बसेर बसेर बल्ल अब नानी सुत्यो। अनि चाहिँ अब चाहिँ काममा लाग्नु पर्ने हुन्छ। मेरो गाउँ चाहिँ सबै वस्तुहरू चराउँछ यता रोडतिर, अनि वस्तु हालेर सबै माडिदिएछ। अब कसरी टिप्नु पर्ने होला। अनि चाहिँ यहाँ तल सुताएको छु। अनि हाम्रो गाउँ टिप्ने ठाउँ चाहिँ यहाँ छ। यो दुईवटा तिनवटा घर छ। अब आज चाहिँ जति टिप्नु सक्छु, म एक्लै छु, अरू चाहिँ अर्को काममा गएको छ। म चाहिँ अब घर जानुपर्ने बेला भयो साथीहरू। मैले गहुँ टिपेको चाहिँ तपाईँहरूलाई देखाइहाल्नु पर्यो कति टिपेछ यहाँनिर। ए हेर्नु त, गाह्रो छ नि, कति पनि टिपेन। घरमा जानुपर्ने भयो, फोन आइसक्यो, अब पानी पर्नु आँट्यो, अब घरमा गएर काम छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ घरमा जानुपर्ने हुन्छ। मेरो नानी चाहिँ मस्त सुतिरहेछ, अब कसरी लानु होला। नानी पो बोक्नु कि भारी पो बोक्नु कि, भारी पनि फेरि धेरै छ, कसरी बोकेर लानु। मैले चाहिँ नानी चाहिँ बोकिसकेँ कोक्रोमा, अनि मेरो भारी चाहिँ अब यसरी मिलाउँदैछु। चाहिँ मेरो गाउँको भारी चाहिँ एक भारी छ कि, अनि त्यसले गर्दाखेरि यसरी चाहिँ भारी मिलाएँ। अब हँसिया नि त्यहीँ हाल्नुपर्ने हुन्छ। अब चाहिँ कसरी बोक्नु, अब यसरी हातमै बोक्नु बेला भइगयो नि। साथीहरू म चाहिँ यस्तो छ अवस्था मेरो चाहिँ, यसरी घर जानु परेछ। एउटाले चाहिँ फेरि डोको यहाँ छोडिराखेछ, छोडिराखेर है घर कुदेछ।
म त चप्पल लाउँदिनँ।
मेरो चप्पल लगाएर हिँड्दैछ यहाँ एउटा चाहिँ।
म त चप्पल लाउँदिनँ।
नलगा, कम्ती दिमाग खराब गर्दैन हौ। यहाँ एउटा यहाँ जतिखेर नि उठेर उठेर यहाँ कामै गर्नु दिँदैन।
भए पनि बडा चप्पलको चप्पल फेरि ल्याइदिनु।
ए ए खुट्टा पो खानु जान्छ त फोरिने। फैलिनी कहाँ बसेको हो, खालखालको मान्छे छ हौ। म त बहिनी भन्नु न।
बहिनी बहिनी।
अच्छा अच्छा अच्छा, कस्तो मुख बनाएको, कस्तो मुख बनाएको। अच्छा रिसाएको रिसाएको रिसाउँछ, म त बोल्दिनँ बोल्दिनँ। यता हेर्नु त, किन फालेको मेरो चप्पल? हाँ देऊ, हाँ देऊ। यता हेर्नु त, मेरो जेठी छोरी रिसायो रिसायो मेरो जेठी छोरी। कान्छी छोरी र म चाहिँ यता हो यता। कान्छी छोरी चकचक गर्छ यो कान्छी छोरीले, चकचक मात्रै गर्छ अनि बस्नै बस्दैन, रुखको रुई गर्छ। मम्मीलाई कामै गर्नु दिँदैन, कतिखेर काम गर्नु, पानी नि पर्नु आँट्यो। ओइ मेरो चप्पल लिन, काम छ, नाचिदिए त एकचोटि, नाचिँदैन। साथीहरू नानी सानो भएपछि जति गाह्रो चाहिँ केही छैन। म चाहिँ यहाँ घरमा यहाँ काम छ, यहाँ रक्सी बसाउँदै गरेको। नानी कराएर काम गर्नु दिए त मरिजाउँ मरिजाउँ, रुएर रुएर भुइँमा राखेको पनि नमानेर। अनि यहाँ काम छोडिवरी म चाहिँ यहाँ नानी समाइरहेको छु। अब एउटा चाहिँ फेरि के गरेको होला, न नानी हेरिदिनु सक्छ, खानु मात्रै सक्छ यसले त। म त दिमाग खराब हुन्छ हौ।
दिमाग खराब हुन्छ हौ। अब हेर्ने, अब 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 कराउँछ है, अब कराउँछ है बुढो मान्छे, राम्ररी बस्नु नि सक्दैन, सुताउँदा नि रुन्छ। अब थाल्यो थाल्यो थाल्यो, राख्नै नहुने अरे हौ, कस्तो खालको मान्छे हौ, बोकी बस्नु। हाम्रो यहाँ सिरी सिरी हेर्नु, यहाँ सिरी छ नि हाम्रो। ए म्याउ सिरी आइज, ए ल आइज, ह गर्नु त, ह ठुलो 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 ह गर, ह पो गर्छ त सिरीले त। ह गर भन्नु न, ठुलो ठुलो गर्नु, ह गर ह गर, ह ठुलो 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 गर्नु। तिमी पनि ठुलो गर्ने? हँ, ठुलो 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 गर्नु त, यता हेर्नु त। एकछिन बसेको बेला हतार हतार काम गर्नुपर्ने हुन्छ। अहिले एकछिनबाट रुनु थालिहाल्छ छोडिराख्यो कि त। साथीहरू, मैले चाहिँ बल्ल बल्ल काम गरेँ, एउटा काम पुरा गरेँ, नानी बल्ल बल्ल सुताएँ। रक्सी बसाउनुलाई नै एक घन्टा जस्तै लाग्यो नानीसँग, यताउता नानी रुन्छ, फेरि नानीको छेउमा कुद्नु पर्यो। अनि यता चाहिँ हाम्रो भैँसीको खुट्टी पाक्दैछ, बिहानदेखि उसिनेको, भाँडा कालो न कालो भइसक्यो, यो पाक्ने होइन।
मम्मी,
अँ हौ। अनि त्यहाँदेखि यो चाहिँ बिहानैदेखि उसिनेर राखेको, अहिलेसम्म नि पाकेन रहेछ, भाँडा मात्रै कालो कालो भइसक्यो। यो चाहिँ बेलुकाको लागि तिहुन हो साथीहरू। साथीहरू, हाम्रोतिर चाहिँ फेरि पनि पानी पर्नु थाल्यो, अघि नै पनि अलिअलि परेको थियो। अनि म चाहिँ हतार हतार घरमा आएर बिस्कुन सुकाएको थियो, हतार हतार उठाएर अनि त्यहाँदेखि मेरो काम कुरोहरू पनि हल्का गरेर नानी पनि बल्ल बल्ल सुताएर चाहिँ अहिले चाहिँ अलिक काम चाहिँ अलिकति सिद्धियो। अनि एकछिन बसेको, अनि बसेको अवसरमा मेरो नानीसँग भिडियो गरेको। अबि अबि नाटक नाटक पो गर्छ यसले त। अनि मेरो छोरी चाहिँ जेठी छोरी हो यो चाहिँ। तिम्रो नाम के हो? Anju Sherpa. Good girl, good girl, good girl हो कि ब्याड गर्ल हो? गुड गर्ल हो कि ब्याड गर्ल हो? Bad girl. त्यसो भए जानु, मेरो छोरी होइन, गुड गर्ल भन्नुपर्छ ल। अनि मेरो छोरी चाहिँ अब यो सालदेखि चाहिँ स्कुल लगाएको, अहिले चाहिँ स्कुल पनि लागेको छैन। अनि एडमिसन चाहिँ गरिदिएको, स्कुल पनि गएको छैन, क ख पनि केही जान्दैन मेरो छोरी त।
मम्मी, हिजो मैले नि यसरी
हजुर। यो चोरेर ल्याएको भन्दैछ, यो उसलाई दिनु अरे, उसले चोरेर ल्याएको अरे। त्यसो चोर्नुहुन्छ? हँ, चोर्नुहुन्छ कि हुँदैन? हुन्छ, म यस्तो गाला तानिदिन्छु नि फेरि यसरी। ल, चोर्यो भने मान्छेले यहाँ हात काटिदिन्छ त यसरी यहाँ, थाहा छ कि छैन? चोर्ने कि नचोर्ने? हँ,